सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो सिट रिजर्भेसनको कुरालाई हामीले सम्माननीय मुख्यमन्त्री महोदय समक्ष हामीले क्लियरली राखेका छौँ र त्यसमा म एक्लै एक्लै छुइनँ। हामी मिटिङ बसेका थियौँ, त्यसमा हाम्रो माननीय अध्यक्ष महोदयहरू, सल्लाहकार महोदय हुनुहुन्छ, हाम्रो चासोक तोङनामको सेलिब्रेसन कमिटीको प्रेसिडेन्ट एबी सुब्बाज्यू पनि हुनुहुन्छ। अनि माननीय मन्त्री महोदयको चेयर, उहाँले चेयर गर्नुभएको मिटिङमा हामीले डिसाइड गरेर यो हामीले अघि राख्यौँ कि सेन्सस अब हुँदैछ। सेन्सस हुँदाखेरि सबैको निस्किहाल्छ। योपालि त अझै कास्ट सेन्सस हुँदैछ। कास्ट सेन्सस भएकोले गर्दाखेरि लिम्बू कास्टको पनि नम्बर निस्किहाल्छ। अनि डिलिमिटेसन हुनेवाला छ, कहिले हुन्छ त्यो त अब केन्द्र सरकारले जान्दछ। केन्द्र सरकारले जति बेला डिलिमिटेसन कमिसन गठन गर्छ त्यहाँदेखि डिलिमिटेसन पनि भइहाल्छ। तर हामीले सम्माननीय मुख्यमन्त्री महोदयलाई के रिक्वेस्ट राखेको छौँ भन्दाखेरि डिलिमिटेसन हुनुभन्दा अगाडि रिप्रेजेन्टेसन अफ पिपल्स एक्टलाई एमेन्ड गरेर लिम्बू र तामाङको निम्ति चाहिँ प्रोभिजन बनाउनको निम्ति सेन्ट्रल गभर्मेन्टसँग चाहिँ सिरियसली कुरा हामी थालिहालौँ भनेर हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ। र उहाँले पनि वचन दिनुभएको छ कि एसेम्ब्लीमा या त फेरि क्याबिनेटमा यो मुद्दा विषयमा रिजोल्युसन ल्याएर सेन्ट्रल गभर्मेन्टसँग बातचित गर्ने उहाँले वचन दिनुभएको छ। हामी विश्वस्त छौँ, उहाँले हामीलाई हाम्रो समुदायको आकाङ्क्षालाई, एसपिरेसनलाई उहाँले बुझ्नुहुन्छ। उहाँलाई हाम्रो पनि सहयोग छ, हामी पनि उहाँलाई सहयोग गर्दैछौँ, भोलिको दिनमा पनि सहयोग गर्छौँ। र लिम्बू समुदायले जुन एसपिरेसन राखेको छ त्यसलाई उहाँले पुरा गरिदिनुहुन्छ भनेर हामीलाई पुरा विश्वास छ। तर जब लिम्बू तामाङ हामीले सिट पाउँछौँ अनि लिम्बूहरूबाट र तामाङहरूबाट कतिवटा हुन्छ, अब त्यो त गभर्मेन्टले डिसाइड गर्छ, सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट बसेर डिसाइड गर्छ। अनि सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट बसिसकेर डिसाइड गरिसकेपछि यो तल बिल आउँदाखेरि चाहिँ लोकसभामा चाहिँ मेरो जिम्मा हो। लोकसभाभित्र जब बिल आउँछ त्यति बेला चाहिँ मेरो जिम्मा हो। र तपाईँहरूलाई आज यति चाहिँ म विश्वास दिलाउँदैछु, लोकसभामा आइसकेपछि त्यो बिल रोकिनेवाला छैन। त्यहाँ त्यति त हामीले पनि साथीभाइ बनाएर राखेका छौँ र पार्टीहरूसँग हामीले पनि राम्रै कुरा गरेर राखेका छौँ। तर लोकसभासम्म आउनको निम्ति चाहिँ अब तपाईँ हामी सबैजना धुरिएर आजको एसकेएम सरकारलाई हामीले सम्माननीय मुख्यमन्त्री महोदयलाई सहयोग पुर्याउँदै पुर्याउँदै उहाँलाई रिक्वेस्ट गर्ने समय आएको छ। यो मेरो अपिल हो तपाईँहरूलाई, किनकि म तपाईँहरूको प्रतिनिधि किन छु? किनकि तपाईँहरूले भोट दिनुभएको छ, त्यसले गर्दा प्रतिनिधि छु। सिक्किमको सबै समुदायले मलाई भोट दिएको छ, त्यो कारणले म आज प्रतिनिधि छु। लिम्बू तामाङ सँगसँगै 12 जातिलाई पनि ट्राइबल बनाउने कुरा चल्दैछ, त्यो विषयमा पनि मैले पार्लियामेन्टमा बोलेको छु र बोल्दै पनि छु र बोल्छु पनि आउने दिनमा। बिएल दाजुभाइहरूको सिटको सुरक्षाको कुरा छ, त्यो पनि हामीले सुरक्षा गर्नुपर्छ। 371 एफ, हाम्रो 371 एफ छ, त्यो आज कति सेफगार्ड गर्न सकिन्छ त्यो विषयमा पनि बोल्नुपर्ने हुन्छ। र धेरैवटा मुद्दाहरूमध्ये लिम्बू तामाङको सिट आरक्षण एउटा मुद्दा हो, जुन मुद्दालाई आज लिम्बू समुदायले एउटा ठुलो एसपिरेसन राखेको छ र सम्माननीय मुख्यमन्त्री महोदयले पनि यसलाई अघि बढाउने पुरा उहाँले हामीलाई विश्वास दिलाउनु भएको छ र हामी विश्वस्त छौँ।